दर्शकबिन, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सङ्गीत भविष्य युट्युब च्यानल। तपाईहरुलाई यस युट्युब च्यानलमा आउने भिडियो कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले आएर हामीले एउटा नेपालमा शारीरिक शिक्षा भनौँ अथवा यौन शिक्षाको बारेमा पनि मैले केही ज्ञानवर्धक कुराहरूको भिडियो राखिराखेको छु। नेपालमा के छ भने यौनमा अझ खुलेर कुरा गर्ने कोही पनि छैन। जब 4-5 जना केटाहरूको समूह हुन्छ, त्यहाँ केटीको कुरा 100मा 99% भइराखेको हुन्छ। ओहो फलाना यार, फलाना केटी कति चुहाक यार, ओहो त्यसलाई गर्न पाए नै हुन्थ्यो, अथवा यो सबै कुराहरू आइरहेको हुन्छ। योसँग रमाइलो गर्न पाए, मोजमस्ती गर्न पाए भन्ने कुरा चलिरहेको हुन्छ ग्याङमा है, तपाईहरुलाई थाहा नै छ। र यो यौन शिक्षाको कमी नेपालमा भएको कारण हो कि बेला बेलामा केही समस्या कानुनलाई मिचेर पनि समस्याहरू आएको छ। अब हामी यो कानुनबाट बच्न अनि यताउति ठुलो भयङ्कर समस्याबाट बच्न पनि हामीले दिएका केही कुराकानीबाट सकिन्छ भन्ने तरिकाले मैले यो यौन शिक्षाको बारेमा केही ज्ञानहरू बुझेको, सुनेको सत्य तथ्य कुराहरू तपाईहरुमाझ राख्न थालेको हुँ। र मैले तपाईहरुलाई आज के विषयमा के बारेमा ज्ञान दिन चाहन्छु भने, धेरै जसोले यो उमेर पुगेका भनौँ अथवा केटाहरू अथवा केटीहरूले शारीरिक सम्पर्कबाट रमाइलो यौन सेक्सबाट मोज रमाइलो लिन भुलिन चाहन्छन्। र अब यसबाट उमेर पुगेकाले नपाउँदा के गर्ने त? नपाउँदा के गर्ने त? अब हाम्रो नेपालमा त विवाहपछि मात्र एउटा बुढोले बुढीसँग अथवा बुढीले बुढोसँग सेक्स गर्न पाइन्छ, शारीरिक सम्पर्क यौन सम्पर्क गर्न पाइन्छ भनौँ। अथवा हामीले तपाईहरुले याद गर्नुभएको होला, कतिपय केटीहरूले तपाईहरुको गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् अथवा केही जोसुकै होस्, कसैसँग कुरो गर्दा बिहे गर्ने हो र अनि मात्र म गर्न दिन्छु, अथवा बिहे भएपछि मात्र, अहिले चाहिँ यस्तो कुरो नगर भनेर केटीहरूले केटालाई भनेको तपाईहरुलाई याद छ? अथवा सुरुमै त्यस्तो कुरो गर्दाखेरि लजाउने, ओहो नराम्रो भन्ने अथवा नराम्रो सोच्ने, केटालाई पनि डर हुन्छ, ओहो मैले बिहे नहुँदैमा एउटा केटीलाई आमामा आफ्नो साथी होस् अथवा लभर होस् गर्लफ्रेन्डलाई मैले यौन प्रस्ताव कसरी राख्ने होला, कसरी भन्ने होला, ओहो मैले यो गरौँ न, रमाइलो गरौँ न, सेक्स गरौँ न भन्दाखेरि केटी आफ्नो साथी बिचल्ली हुने हो कि रिसाउने हो कि, डर त हुन्छ नि। त्यो भन्नलाई तपाईँहरूले केही नभए नि आज चिन्जान भएकोमा 6 महिना लाग्छ होला भन्नलाई ताल पऱ्यो। ल ठिक छ, यो कुरा त हाम्रो ठाउँमा छ। अब ल विवाह पनि छैन, केटी पनि छैन, गर्लफ्रेन्ड पनि छैन, अब तपाईँको उमेर पनि पुगिसकेको छ, बेला बेलामा तपाईँलाई सम्झना आउँछ, ओहो मैले यसको अनुभव कसरी लिने होला, अथवा म यसरी रमाइलो गर्न पाए नै हुन्थ्यो होला भन्ने लाग्छ भने के गर्ने त भन्ने कुरो आउँछ। छ नि उपाय, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरो तपाईँलाई थाहा नै छ नि। अब कतिलाई थाहा नहुन सक्छ, हुन त मैले सुनेको मैले बुझेकोमा संसारमा सबै कुरा सिकाउनु पर्छ अरे। यो सेक्सको यौन सम्पर्क शारीरिक सम्पर्क कुरा न केटा न केटी कसैलाई सिकाउनु पर्दैन, आफै जानेर देखेर बुझेर सुनेर आएका हुन्छन् बिस्तारै बाल्यकालबाट हुर्किँदै जाँदा। यो गलत होइन, किनभने सृष्टिको नियम नै छ कि केटा र केटी अथवा महिला र पुरुष अथवा भाले र पोथीको यो के भन्छ यसलाई, भाले र पोथीको शारीरिक सम्पर्क। अब भाले अर्को उत्पत्ति हुने हो। भनौँ न, अब मान्छे मान्छेबाट अर्को मान्छे बनाउनको लागि सम्भोग नै हुनु पर्यो, यौन सम्पर्क नै हुनु पर्यो। जनावरको पनि त्यही हो, होइन? यो सृष्टिको नियमै त्यही छ कि मैले योभन्दा अघिल्लो भिडियोमा नि भनेको थिएँ, मन्दिरमा किन राखियो त नराम्रो भए? मन्दिरमा भगवानहरूले स्टाइल स्टाइलमा शारीरिक सम्पर्क सेक्स गरेको भिडियो भन्दा नि फोटो किन त्यो कलात्मक रूपमा राखेर देखाइयो त, काहीँ अगाडिबाट काहीँ पछाडिबाट भनेर मैले भन्ने कुरा गरेको थिएँ। कतिले नजान्लान् त्यस्तो फोटो हेरेर ओहो यसरी जुत्दाखेरि अर्को उत्पत्ति हुँदो रहेछ अथवा यस्तो गर्नुपर्छ नै भनेर सिकाएको छ। सृष्टिको नियम नै यसरी चलिरहेको छ, अर्को उत्पत्ति हुनको लागि शारीरिक सम्पर्क छ। अब कुरो आयो, बिहे पनि भएको छैन अथवा बिहे भओस् अथवा श्रीमतीसँगै छैन अथवा गर्लफ्रेन्ड छैन, के गर्ने त भन्दा कहिलेकाहीँ हाम्रो मन हो, बेला बेलामा सोच आउँछ, दिमाग आउँछ, के गर्ने कसो गर्ने। यसको उपाय भनेको हस्ते हातले हान्ने भन्छन्, हस्तमैथुन गर्ने भन्छन्, अथवा टोयलेटमा गएर फाल्ने भन्छन्, के के भन्छन् नि। तपाईँहरूले कसरी बुझ्नुभएको छ? हामीले शारीरिक शिक्षा किताबमा पढ्दा हस्तमैथुन गर्ने भन्ने। अब हस्तमैथुन भने हातले त्यो मैथुनलाई अब खेलाउने भन्नेलाई हस्तमैथुन भन्ने होला। हस्त भने हातै हो होइन, हातकै हो, त्यही भएर त्यो नाम राखिएको होला हो। अब हस्तमैथुन गर्दा पनि हामीलाई शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स गरेको जत्तिकै मजा आउँछ। यसले के हुन्छ, नेपालमा त धेरै जसो अब बलात्कार भनेर जेलमा बस्नु परेको दिन पनि आएको छ। धेरैजना सजिलो कति मान्छेहरू बलात्कार जस्तो जघन्य अपराधमा जेल बिताइरहेका छन्, कति जेल सजाय भोगेर बाहिर निक्ले। अब हस्तमैथुन गर्दा सेक्स गरे जति आनन्द आउँछ, तर जेल जान पनि परेन, कसैले पनि कराएन, अथवा कुनै केटीको तनावमा पनि बस्न परेन। थाहा छ होला नि तपाईँलाई, जब सेक्स भयो, शारीरिक सम्पर्क बस्यो, माया बस्यो भन्छन् नि, हो। माया बसिसकेपछि के हुन्छ, केटीले भनेको तपाईँले मानिरहनु पर्यो, नमाने तपाईँलाई जबरजस्ती भनिरहन सक्छ। उसले जे भने त्यही इच्छा, उसले जे भने त्यही इच्छा पुरा गरिदिनु पर्यो भनौँ, अथवा नकारात्मक रूपले केटीले तपाईँलाई मन पराएर त्यो दिएको छ भने त गाह्रो छ नि त। त्यही भएर हस्तमैथुन एकदम बेटर। अब एकचोटि तपाईँले गर्नुहुन्छ, अब पहिलादेखि नै गऱ्यो भने बानी पनि हुनसक्छ, त्यसलाई छुटाउन पनि सकिन्छ, छुटाउने उपाय छ, नभएको होइन, होइन। अब यो बच्ने उपायमा नि जानु पर्यो। अनि अर्को कुरो के हो भने हस्तमैथुन गर्दा पनि उत्तिकै रमाइलो, वीर्य झरिहाल्छ, हेर्नुहोस् तपाईँहरूलाई थाहा नै छ, मात्र त्यो खेर गयो भन्ने कुरा हो। अब विवाह भएर श्रीमती नहुन्जेलसम्म त खेरै जाने हो। डाक्टर होस्, पाइलट, इन्जिनियर जे बन्थ्यो भने त्यो वीर्यमा खेर गयो। तपाईँको कस्तो बच्चा बन्थ्यो होला सायद त्यो केटीको उसमा गएर मिसिएर एउटा गर्भ लिएर बच्चा निक्लिने हो भने गयो। सकेसम्म अब यसको लिमिट भन्ने हुँदैन, थाहा नै छ। अब यो हस्तमैथुन गर्न थालेपछि बानी पऱ्यो भने त दिनमा 3 पटक, 3 पटक, 4 पटक, 5 पटकसम्म एकान्त भयो कि एक्लै भयो कि तपाईँहरूले अथवा त्यो मोबाइलतिर भिडियोहरू यताउति हेर्दै जाँदाखेरि सेक्सुअल सम्बन्ध देख्नुभयो कि सनक्क भइहाल्छ। त्यसपछि गरिहाल्नु भन्ने लाग्छ, तपाईँलाई रमाइलो लिन मन लाग्छ। कसले रमाइलो लिन चाहँदैन र होइन? मान्छे खुसी भन्दा दुखी भन्दा खुसी नै चाहन्छ। तर सकेसम्म यसलाई बसमा राख्ने आफ्नो मनको अब कमजोरी हुन्छ। अब थाहा नै छ धेरै चोटि हामीले हस्तमैथुन गर्यो अथवा हाम्रो वीर्य स्खलन भयो भने कमजोरी हुन्छ नि त। कमजोरीमा गएर नि भएन, अल्छी लाग्छ, एकछिन त जाँगर लाग्छ नि, नगरुन्जेल त नझरुन्जेल, वीर्य स्खलन नहुन्जेल त जाँगर चल्छ नि। तर झरिसकेपछि त्यो स्खलन भइसकेपछि त निन्द्रा लाग्ने हुन्छ, अल्छीपना हुन्छ, सुत्न मन लाग्छ। बेलुकामा धेरै जसो शारीरिक सम्पर्क गर्नु बुढा बुढीमा गरेर निन्द्रा लाग्नको लागि, नत्र भने त किन त्यो पटक पटक गर्छन् त? कि बच्चा पाउनु, कि निदाउनको लागि, कि अलिकति रमाइलो होस्, ओहो छुट्टै छ नि त त्यहाँ नि संसार। त्यही भएर यतिचोटि उतिचोटि भन्ने भन्दा नि तपाईँहरूले यताउति राम्रो काममा व्यस्त हुने ओर्ने कहिलेकाहीँ समटाइम एक हप्तामा, दुई हप्तामा, एक दिनमा एकपटक यसरी गर्दाखेरि तपाईँहरू धेरै समस्याबाट बच्नुहुन्छ, धेरै धेरै समस्याबाट बच्नुहुन्छ। पैसा पनि खर्च हुँदैन, हेर्नुहोस् पैसा खर्च हुने भयो,